रोपाइँ त आज पनि सकेको छैन, अलिकति बाँकी नै छ। छिमेकी दिदी बहिनीहरूले रोपिदिँदै हुनुहुन्छ। आज मैझारो हाम्रो, आज चाहिँ हाम्रो भरे बेलुका चाहिँ मैझारो मान्ने प्लान पनि छ। फाक्सा ल्याएको छौँ साथीहरू। यो फाक्सालाई चाहिँ चट चट चट, यो 3 पिस फाक्सा छ, यसलाई चाहिँ चट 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 काटेर हो, अलरेडी काटेर ल्याएको त हो साथीहरू, तर यसलाई अझै पनि केही छाँटकाँट गर्नुपर्ने, अलिकति मासु छुट्याउनु पर्ने काम छ। म त्यो चाहिँ गर्छु साथीहरू। मासु छाँटकाँट गर्ने काम गरिसकेँ, अब त्यसलाई मसला मिसाउनु बाँकी छ। हेलो सेवारो नमस्कार साथीहरू, स्वागत छ तपाईँहरूलाई आजको मेरो नयाँ दिनको नयाँ भ्लगमा। आज चाहिँ लगभग लगभग 11 बजिसकेको छ साथीहरू। आज चाहिँ मैले भ्लग ढिलै सुरु गरेँ। अब हिजो रोपाइँ थियो, रोपाइँ त आज पनि सकेको छैन, अलिकति बाँकी नै छ। रोपाइँ हिजो थियो, हिजो अलिक व्यापक रोपाइँ गरियो साथीहरू। रोपाइँले गर्दाखेरि अलिक थकित पनि भइयो, अनि त्यही भएर अलिक बिहान पनि अलिक ढिलोसम्म सुत्यो, सधैँभन्दा अलिक ढिलोसम्म। त्यस पछाडि उठेर फार्मको काम सुरु गरियो, फार्मको काम गरियो। त्यस पछाडि खाजासाजा खाइयो, खाजासाजा खाएर चाहिँ खेतमा, अब खेतमा चाहिँ खाइ त यता छ होइन, त देख्न सकिन्छ, ऊ पर अलिअलि मान्छे पनि देखिन्छ होइन। त्यहाँ चाहिँ 3जना रोप्नेलाई बोलाएर, रोपाएर बोलाएर, यहाँ छिमेकी दिदी बहिनीहरूलाई बोलाएर चाहिँ रोप्न लगाएको छु। त्यहाँ गएर चाहिँ यसो बिउहरू मिलाइदिनु पऱ्यो होइन, बिउ अलिक ज्यादा भएकोहरू निकालिदिनु पऱ्यो, कम भएकोमा फ्याँकिदिनु पऱ्यो। त्यसो गरेर म चाहिँ आएँ। अब आएर मैले भ्लग सुरु गरेँ साथीहरू। भ्लग अलिक ढिलो नै सुरु भयो आज चाहिँ, केही छैन, त्यस्तै हुन्छ कहिलेकाहीँ। अब काम गर्दै जाँदाखेरि काम पनि गर्नु पऱ्यो होइन, भ्लग मात्रै गर्नु पनि भ्याउँदैन, काम पनि गर्नु पऱ्यो। त्यही भएर भ्लग सुरु गरेको छु साथीहरू, केवल तपाईँहरूको लागि मात्र, तपाईँहरूको लागि साथीहरू। त्यसैले अन्तिमसम्म हेरेर साथ दिनुहोला। र मेरो च्यानलमा जो नयाँ हुनुहुन्छ साथीहरू, नयाँ जतिले मेरो च्यानललाई सब्सक्राइब गर्न चाहिँ नबिर्सिनुहोला, सब्सक्राइब गर्नुहोला साथीहरू। र मेरो भिडियो हेर्नुहुने तपाईँ सम्पूर्णले मेरो भिडियोलाई लाइक, कमेन्ट र सेयर गरेर आफ्नो आफन्त साथीभाइ माझ पनि पुर्याइदिनु होला। मेरो भिडियोलाई साथीभाइ माझ पुर्याएर पनि गुण लगाउनु होला साथीहरू मलाई भन्दै म आफ्नो भ्लगलाई निरन्तरता दिन चाहन्छु। आजको मेरो नालीबिली तपाईँहरूसँग प्रस्तुत गर्न चाहन्छु साथीहरू। आज त्यस्तो विशेष त केही छैन, पानी परिरहेको छ बिहानदेखि, ठुलो पनि होइन, सिमसिम पानी परिरहेको छ। यो सिमसिम पानीमा खासै अब बाहिर निस्किन पनि पाएको छैन। भाइ र म चाहिँ यहाँ भाइ मसँग हुने भाइ र म चाहिँ बाहिर निस्किने एकछिन भन्ने कुरा सल्लाह पनि भएको छ। अनि भाइ चाहिँ त्यहाँ फिसिङ पनि गर्दैछ भाइ चाहिँ उता। एकछिनमा म गर्दै, एकछिनमा म फर्किँदा नि गर्दै थियो भने म त्यो पनि देखाउँछु साथीहरू तपाईँहरूलाई फिसिङ गर्दै गरेको। अनि अहिले चाहिँ म यता खेततिर हिँडिरहेको छु साथीहरू। खेतमा अब धेरै रोप्न छैन, अलिकति रोप्न बाँकी छ। यहाँ छिमेकी दिदी बहिनीहरू रोप्दै हुनुहुन्छ र त्यो पनि देखाउँछु साथीहरू। र त्यस पछाडि चाहिँ खाना खाएर लगभग लगभग भाइ र म चाहिँ एकछिन बाहिर पनि निस्किन्छौँ। बाहिर निस्किनु पर्ने छ हाम्रो काम। बाहिर निस्केर यसो गरेर आज चाहिँ हाम्रो भरे बेलुका चाहिँ मैझारो मान्ने प्लान पनि छ साथीहरू। तर पनि त्यो मैझारो भनेको रोपाइँको अन्तिम, रोपाइँ गरेपछि अन्तिम सकिएको दिनलाई मैझारो भन्ने, र त्यस मैझारोलाई चाहिँ अलिकति यसो मान्ने चलन छ क्या, मान्ने चलन। अब पहिले पहिले त गाउँमा त एकदम त्यस्तो हुन्थ्यो होइन, त्यस्तो मान्ने चलन हुन्थ्यो। अहिले चाहिँ अब खासै त्यस्तो के हुन्छ थाहा छैन फेरि अहिले चाहिँ होइन त्यति, र पनि मानिन्छ, मान्नु त त्यति केही थाहा छैन भने अलिअलि मानिन्छ। र हामीले पनि आज मैझारो मान्ने योजना बनाएको छौँ साथीहरू। र त्यसको लागि पनि हामी बाहिर निस्किन्छौँ। बाहिर म चाहिँ एकछिन बाहिर निस्केर, तर त्यो भरे मैझारो मान्दाखेरि हामी कुनै त्यस्तो केही हाम्रो लागि केही विशेष आइटम बनाउँछौँ हामी। त्यसको भिडियो चाहिँ म त्यसको चाहिँ छुट्टै भिडियो बनाउँछु साथीहरू। त्यसको चाहिँ यो भ्लगमा त्यसलाई चाहिँ अटाउँदिनँ, त्यसलाई छुट्टै भिडियो बनाउँछु साथीहरू। हेर्नुहोला मेरो भिडियो, मेरो च्यानलमा गएर हेर्नुहोला। मैले बनाएको भ्लग बाहेक केही कहिलेकाहीँ भ्लग बाहेक अन्य भिडियोहरू पनि बनाउने गरेको छु कहिलेकाहीँ, त्यो पनि हेरिदिनु होला साथीहरू भन्दै म चाहिँ खेतमा आइपुगेँ। खेतमा चाहिँ रोप्दै हुनुहुन्छ यहाँ तिनजना हुनुहुन्छ। लगभग अब धेरै टाइम लाग्दैन, 1 घन्टा जतिमा चाहिँ उहाँहरूले रोपिसक्नुहुन्छ भन्ने लागिरहेको छ। पर बिहार बिउ बिहारको यो आलीको पैनीको डिलमा चाहिँ उब्रेको बिउहरू राखिएको छ। त्यस्तो छ साथीहरू। लगभग लगभग आजदेखि चाहिँ खेतको काम सकियो। अब चाहिँ खेत एकैचोटि खेतमा पानी हाल्ने यताउता मात्रै हो होइन, अनि पछि धान गोड्नेको मात्रै काम हुन्छ। अब चाहिँ लगभग लगभग त्यही भएर हिलोबाट मुक्त भएको दिन भनिन्छ यसलाई, यसलाई नै मैझारो भनिन्छ साथीहरू। त्यही भएर भरे हामी मैझारो पनि मान्नेछौँ। हेर्दै गर्नुहोला मेरो भिडियो चाहिँ, हामी हाम्रो क्रियाकलापहरू, मेरो क्रियाकलापहरू देखाउँछु, कता कता जान्छौँ, के के गर्छौँ त्यो। यहाँ छिमेकी दिदी बहिनीहरूले रोपिदिँदै हुनुहुन्छ। आज मैझारो हाम्रो चाहिँ अन्तिम, अब यो अलि अन्तिम लगभग अझै पनि 1 घन्टा त लाग्छ होला, तर उहाँहरूलाई बिहानदेखि नै रोप्नु भएको। पानी परिरहेको छ हल्का सिमसिम, खासै त्यस्तो ठुलो त होइन, केही असर गर्ने त होइन, परिरहेको छ। ननस्टप रोपिराख्नु भएको छ उहाँहरूले। म चाहिँ एक्लै फेरि यता उभिएर बरबराइरहेको छु मोबाइलको क्यामेरा अन गरेर। यता हाम्रो राइनी बहिनी चाहिँ अनुहार नदेखाइ परतिर फर्किराख्नु भएको छ। मैले बुझेको छु, मैले के गर्नु खोजेको हो मैले बुझेको छु, अनुहार नदेखाएको हो। अनुहार त देखाउनुपर्छ, अनुहार महँगो हुन्छ, अनुहार सस्तो महँगो हुँदैन, त्यहाँ हुँदैन होइन साथीहरू। अनुहार कहीँ सस्तो र महँगो हुन्छ? अनुहार बिक्रीमा राख्ने, बिक्री गर्नलाई बिक्री कक्षामा राख्ने वस्तु हो र? त्यसो होइन नि। त्यही भएर साथीहरू लगभग लगभग अब केही छिनमा नै हाम्रो मैझारो हुन्छ साथीहरू। आज मैझारोमा खसी काट्ने कुरो छ, आज खसी काट्ने कुरो छ मैझारोमा। खेतबाट म चाहिँ यहीँ दुई चार मुठा बिउ बोकेर घरतिर आउँदैछु। यो चाहिँ यहाँ राखिराख्नु पर्यो, किनभने यो अब यो उब्रेको बिउ त यहाँ रहनु दिँदैन टोलीले। यहाँ चाहिँ फेरि केही कसैलाई केही सोध्नुपर्छ भन्ने हुँदैन, टिपेर लाने चलन हुन्छ। अनि यो टिपेर लगिदियो भने त फेरि बिजोग हुन्छ। यो चाहिँ किन बिजोग हुन्छ भन्दाखेरि यो भरे भोलि कति ठाउँमा चाहिँ धान मर्छ, अनि कति ठाउँमा उफ्लिएर गइरहेको हुन्छ, त्यहाँ चाहिँ थप्नुपर्छ। त्यो थप्नको लागि चाहिँ यो चाहिँ आफूले राखेको अलिकति थप गर्नको लागि। अब चाहिँ घर आइपुगेँ। अब चाहिँ लगभग लगभग भाइ फिसिङ गर्दै थियो, साथीको फिसिङ साह्रै पार लागेको थिएन, माछाले भाउ खाइरहेको थिएन साथीको। अनि अब भाइलाई खाना खाउँ भनेर खाना खाएर हामी चाहिँ एकछिन बाहिर निस्किनु पर्ला साथीहरू। अब खाना
माछा मार्ने 3 घन्टा जति भइसक्यो माछा मार्ने।
म त होइन एक दुईवटा त माऱ्यो होला जस्तो लागिरहेको थियो क्या। अब उ त्यो बाल्टी त्यहाँ देखेँ, त्यहाँ रहेछ माछा नि रहेछ, हेर्नु मेरो लुगा पो रहेछ त्यहाँ। ठिकै छ, नपरोस्, अब भरे मार्नुपर्छ भ्यायो भने।
झरीमा पर्दैन रहेछ नि त अरे।
होइन, अलिक झरीमा चाहिँ पर्दैन पनि, त्यो पनि हो। अनि किनभने ऊ झरीमा एक्टिभ हुँदैन क्या, ऊ बसिरहेको छ नि त एक ठाउँ। त्यही भएर अब चाहिँ खाना खानुपर्छ। खाना खाने अनि रामेर म बाहिर निस्किन्छु। साथीहरू अहिले चाहिँ भाइ र म बाहिर निस्किन लाग्यौँ, बजारतिर कता कता घुम्नुपर्ने हो घुमेर आउँछौँ, काम छ। भाइ चाहिँ अगाडि गइसक्यो, यहाँको बाटो अलिक खराब छ, अलिक खराब भएकोले गर्दाखेरि भाइ अगाडि त्यहाँ पर पर्खिन्छ मलाई। हामी चाहिँ बजार अलिअलि सपिङ गर्छौँ, त्यस पछाडि हामी लगभग सकेसम्म चाँडै फर्केर आउँछौँ। अहिले चाहिँ साथीहरू हामी सुन्दर हरैचा नगरपालिकाको विराट चोकमा छौँ। हामीले सामान किन्यौँ, निकै सामान किन्यौँ, अझै पनि एउटा सामान छुटिरहेछ, अब खोज्छौँ। त्यति इम्पोर्टेन्ट त होइन तर पनि भेटिहाल्यो भने लाने। हामी यहाँबाट निस्क्यौँ, एउटा हार्डवेयरमा सामान किन्नुपर्ने छ, एउटा हार्डवेयरमा भेट्यो भने हामी लान्छौँ। साथीहरू हामी चाहिँ घर आइपुग्यौँ। यस्तो बिजोग गरी पानीले चुप्दा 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 पारेर होइन, हामीलाई चाहिँ हैरानै बनायो। त्यसरी हामी चाहिँ घर आइपुग्यौँ। हाम्रो सामान यहाँ छ।
अनि हामीले के ल्यायौँ त हामी देखाउन चाहन्छौँ, त्यही छ।
पहिला त्यो निकाल्नु न।
खोलेकै छैन मेरो सामान, के मेरो सामान हो?
फेरि त्यहाँ भिडियोमा आयो भने फेरि
के चाहिँ छ हौ त्यस्तो?
ठुलो हुन्छ भने मार्नुहुन्छ।
यहाँ चाहिँ हामीले खरिद गरेर ल्याएको सामानहरू, खरिद गरेर ल्याएको सामानहरू हो साथीहरू। प्रेसर कुकर एउटा, गिलास 6वटा ल्याएको छ हामीले। अनि यहाँ यो चाहिँ पहाड गाउँको सम्झनामा एउटा काँक्रा, अनि यहाँ चाहिँ यो चाहिँ फाक्सा हो साथीहरू। अनि यो चाहिँ म्याडमजीहरूलाई आँप छ यहाँ आँप। अनि यो चाहिँ भन्नु हुँदैन साथीहरू, हामी यो अवस्थामा घर आइपुग्यौँ। अब फेरि हाम्रो यहाँको कामहरू सुरु हुन्छ साथीहरू, हामी काम गर्छौँ अब यहाँ। साथीहरू यहाँ चाहिँ आँप खाने कार्यक्रम हुँदैछ। मैले आँप ल्याइदिएको नि त म्याडमहरूलाई, होइन?
बिचरा त्यो नानी होइन नि त्यहाँ आफू यसो लिएर आएको, उयो यताको हातमा यसरी समातेको क्या।
यसले खान्छ, अब जे पनि खाने भइगयो नानी। मिठो छ? कसरी केजीको त्यो सोध्नु परेन, गम्की गम खाइरहेको त।
100 रुपियाँ केजी हो।
100 रुपियाँमा आयो भाइ।
आँप आउँछ 100 रुपियाँमा अहिले?
के हो र अहिले भन्नुहोस् त?
90 रुपियाँ केजी।
कस्तो मुर्गा बन 100मा आउँछ अरे नि फेरि 90 रुपियाँ केजी अरे।
2 केजी ल्याएको नि त नि।
1 केजीको 100 हो पो भनेको छु त, 2 केजीको 100 हो भनेको छु त।
त्यसो त 1 केजीकै 100 त कहाँ पर्छ त नि?
नबुझेको हो कि?
मुर्गा हानेको नि जानी जानी।
होइन, तिमीहरूलाई आँप मिठो लागेकै हो?
बुझ्यो।
वाउ, यो चाहिँ गुन्डे रहेछ।
के गफ दिनु नि त भन्नु, 45 रुपियाँ केजी हो।
फेरि 45मा झार जेसुकै झार कुरा।
फ्रीमा दिएको त होइन मस्केर।
त्यस्तो नि गर्छन्, मस्क्यो भने फ्रीमा दिनु। यिनीहरूले चाहिँ सक्ने रहेछ है। यिनीहरूलाई चाहिँ कुनै बिजनेस यस्तो गरेर चाहिँ छोडिदियो भने चाहिँ अनि मस्किँदै एउटा भाले आयो भने त
हेर नि त्यसले हेरेको त्यसरी।
गरम गुरुम पोको पारेर दिइपठाउँदो रहेछ नि त यिनीहरूले। मेरो छोरीको त्यहाँ रियाल सिँगान बनायो है, यिनीहरू गम्की गम खाँदैछन्। खुवाउँदा हुन्छ होला हौ।
यहाँ
थोरै चटाइदिनु न।
मलाई यो पट्टि किन आउँदैन नि त।
अब
तैँले त अनि एकैचोटि भात खान्छस् अरे त अनि किन चाहियो आँप? भयो बाबाको भ्लग।
बस त्यहाँ। ओइ रामे, यिनीहरू कुन संस्कारको मान्छे? ओइ होइन, खाने भनेर नि सोधेनन्।
अन्त है दाजु
खाएको पो दिँदा है।
अनि यसो हेरेको छुर्पी खाइराख्नु भएको छ नि त नि।
यो चाहिँ अन छ कि अफ छ त वाइफाई?
अफ छ, मैले अफ गरेको क्या, यो ब्याट्री हुन्छ।
अहिले भर्खर गएको आयो, किन तिमी चाहिँ छटपटेको?
यिनीहरूलाई त
खानु नि, म काटिदिइहाल्छु नि, खाने भने नि।
मोबाइल हेर्दै ढल्किदिनु भनेर नि।
ओइ सुत्ने होइन, अब काम छ।
चुप लाएर, चुप लाएर, चुप लाएर। आयो आँसु त आउनुभयो। ठिकै छ, सरी दाजु।
यी दुईजना घिचुईहरूले नि आम एक्लै घिचे, दुःख गरेर कि पैसा कमाएर किनेर बोकेर ल्याइदिने चाहिँ हामी, यिनीहरूले घिचे। साथीहरू अब चाहिँ हामी आजको विशेष कार्यक्रम तिर लागिरहेको छौँ साथीहरू। आजको विशेष कार्यक्रम, आजको मैझारो माने कार्यक्रमको विशेषता आज चाहिँ के छ भन्दाखेरि हामीले फाक्सा ल्याएको छौँ साथीहरू। यो फाक्सालाई चाहिँ चट चट चट, यो 3 पिस फाक्सा छ, यसलाई चाहिँ चट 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 काटेर हो। त्यहाँ चाहिँ हाम्रो म्याडम सबिनाले चाहिँ अनि यो के भन्छ मसलाको लागि लसुन केलाउने कार्यक्रम काम गर्दैछ। र यता हाम्रो मिस्टर रामकुमार उर्फ रोशनले चाहिँ अदुवा केलाउने काम अनि उता माथि चाहिँ फेरि नानीको आमा हो, केही काम गर्नु हुँदैन नानीको आमाले चाहिँ त्यो बसिरहेछ। अनि अब म चाहिँ यसलाई यो अलरेडी काटेर ल्याएको त हो साथीहरू, तर यसलाई अझै पनि केही छाँटकाँट गर्नुपर्ने, अलिकति मासु छुट्याउनु पर्ने काम छ, म त्यो चाहिँ गर्छु साथीहरू। मैले यो मासुलाई छाँटकाँट गर्नुपर्ने गरिसकेँ। यो चाहिँ अलिकति राखेँ, यो चाहिँ नानीको लागि भनेर म्याडमले भने हो, नानीको लागि होइन आमैको लागि पुग्छ। साथीहरू मैले चाहिँ त्यो मासु छाँटकाँट गर्ने काम गरिसकेँ। अब त्यसलाई मसला मिसाउनु बाँकी छ, मसला तयार पारेर मसला मिसाउनु बाँकी छ। मसला यहाँ बाहिर बहिनीहरूले बनाउँदैछ, रेडी बनाउँदैछ र
जिरा पनि
हाल्नुपर्छ अलिअलि।
ए है।
त्यस पछाडि हामी मोल्छौँ, मोलिसकेपछि एकछिन राख्छौँ फ्रिजमा। त्यस पछाडि 6 बजेदेखि चाहिँ हामी यसलाई पोल्न थाल्छौँ साथीहरू। 6 बजेदेखि पोल्न थाल्छौँ, 7 बजेदेखि हामी यसलाई दार्न थाल्छौँ साथीहरू। हेर्दै गर्नुहोला। भन्दा पनि यो भिडियो हामीले अब यो मासु पोल्न थालेको भिडियो चाहिँ हामी अर्को भिडियो बनाउँछौँ, यसमा अटाउँदिनँ साथीहरू, यो छुट्टै भिडियो हुनेछ। त्यो मासु पोलेको चाहिँ छुट्टै भिडियो हुनेछ। त्यो चाहिँ 24 घन्टाभित्र जतिखेर पनि पोस्ट हुन सक्नेछ साथीहरू। मेरो च्यानल भिजिट गरेर हेर्नुहोला, त्यो कस्तो देखिन्छ, कस्तो हुन्छ, त्यो कतिको रमाइलो देखिन्छ साथीहरू भन्दै अब चाहिँ पानीले एकदम डिस्टर्ब गरिरहेछ, बाहिर पुरा पानी परिरहेछ साथीहरू। देख्नुहुन्छ यहाँ पोखरीको वरिपरि यहाँ पुरा पानी परिरहेछ। त्यस्तो ठुलो पानी त होइन, तर पनि सामान्य हो, सिमसिम पानी परेको परेकै छ। बर्खामा यस्तै हो साथीहरू। र अब चाहिँ मेरो फार्ममा जाने टाइम भयो, म चाहिँ फार्ममा जान्छु, फार्मको काम सक्छु पहिले, त्यस पछाडि यो काम सुरु हुन्छ साथीहरू। यतिन्जेल हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद साथीहरू तपाईँहरू सम्पूर्णलाई।
पानीको समात्नु।
र मेरो च्यानलमा जो नयाँ हुनुहुन्छ साथीहरू, नयाँ जतिले मेरो च्यानललाई सब्सक्राइब गर्नुहोला र मेरो भिडियो हेर्न सम्पूर्णले तपाईँहरूले मेरो भिडियोलाई लाइक, कमेन्ट र सेयर गर्नुहोला। सेयर गरेर आफ्नो आफन्त साथीभाइमा पुर्याइदिनु होला भन्दै आगामी दिनमा भन्दा पनि अर्को नयाँ दिनको नयाँ भ्लगमा पुनः भेट्ने बाचासहित
ढोरा।
त्यही हौ 5 दिन लाग्छ।
बिदा चाहन्छु। सेवा र बाई बाई।